बाट हामी देखाउँदै आयौँ तपाईँहरूलाई, ताकि आजको यो भिडियोमा हामीले चाहिँ यही ठाउँमा आउनको लागि सजिलो, हेर्नुहोस् त कति रमाइलो रमणीय टिकटक बनाउनको लागि मैले पनि एउटा टिकटक बनाएको छु। म त्यो टिकटक यो टिकटक मार्फत तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने उमेश भ्लग स्टार वानमा गएर अवश्य नै तपाईँले मेरो भिडियोलाई हेर्नुहोस् र यो ठाउँको सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँहरूले अवश्य नै देख्नुहुनेछ। र टिकटकमा गएर सर हुनुहुन्छ, हजुरको परिचय?
मेरो युसन
ईश्वर तितुङ। ठाउँ एकदम खतरा ठाउँ लाँदैछु। आउनुहोस् हामी सँगसँगै रहेर तपाईँहरू भिडियोलाई स्किप नगरिकन अवश्य नै हेर्नु होला भन्ने म चाहन्छु। र मैले हालेको हरेक किसिमको भिडियोहरू चाहिँ तपाईँहरूले हेरिदिइरहनु भएको छ र समसामाजिक विषयमा चर्चा भइरहेको विभिन्न किसिमको भिडियोलाई चाहिँ हाम्रो च्यानल मार्फत अहिलेसम्म तपाईँहरूलाई देखाउने गरेको छु र हेरिदिइरहनु भएको छ। यो भिडियोलाई पनि मलाई जहाँसम्म लाग्छ अवश्य नै तपाईँले यो भिडियोलाई हेरिदिनुहुन्छ र हरेक ठाउँमा सेयर गरिदिनुहुन्छ भन्ने म आशा बोक्दै आउनुहोस्। आजको यो भिडियो अति नै रमाइलो र एकदम रमाइलो रमणीय ठाउँमा, त्यहाँबाट चाहिँ हाम्रो काठमाडौँको सबै ठाउँ देखिने ठाउँमा चाहिँ मैले तपाईँहरूलाई लाँदैछु, हुँदै जाँदैछु गाइस। आउनुहोस्, यो बाटोबाट हामी बिस्तारै बिस्तारै हाम्रो यात्रा चाहिँ सुरु हुनेछ। र साथसाथै यो चाहिँ कुन ठाउँ होला भनेर भन्ठान्नुहुन्छ भने सानो चित्रे हुँदै हामी चाहिँ ढुगाना गाउँ सानो चित्रे पहिरे अर्थात् पहिरे भन्दै यो बाटो चाहिँ हामी जानेछौँ। र आउनुहोस् गाइस, मेरा प्यारा प्यारा मित्रहरू, हामी चाहिँ यो अहिले देखिरहेको चाहिँ हाम्रो यो ढुगाना गाउँ। कतिजना यो ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई, साँच्चै नै आफ्नो ठाउँ आफ्नो गाउँलाई अवश्य नै तपाईँले मन पराइदिनु होला र कमसेकम एक लाइक अनि सेयर गरेर चाहिँ यो पनि मेरो गाउँ हो, यस्तो हो भनेर तपाईँहरूले अवश्य नै चिन्न र चिनाउनको लागि अवश्य नै हामीले त्यो ठाउँको भ्यूहरू चाहिँ हामीले खिचेर देख्न सक्नुहुन्छ। लगभग लगभग यो चाहिँ हामीले अलिकति हाम्रो यो तलको कारणले गर्दा त्यति राम्रो लोकेसन देख्न सकेन। यो कोल्पु खोला भन्छन्। लगभग लगभग ल्याम्पिङ साइट सँगसँगै नजिक जोडिएको कोल्पु खोला र साथसाथै त्यसमा रहेको त्यसको आसपासमा रहेका यी गाउँहरू बस्तीहरू र निकै नै रमाइलो वातावरण भएको यो ठाउँ। र यसलाई चाहिँ भनिन्छ हाम्रो कोल्पु खोला, अनि त्यसपछि देउराली, छत्रे देउराली, अनि चाउथे, यताबाट हेरिन्छ हाम्रो लौके, धेरै किसिमको गाउँ बस्तीहरूले चाहिँ भरिएको यो ठाउँ। आजको यो भिडियोमा तपाईँहरूलाई हामी देखाउनेछौँ अवश्य नै, र भिडियोलाई स्किप नगरिकन तपाईँहरूले अवश्य नै हेर्नुहुन्छ भन्ने आशा पनि राख्दैछु। र साथसाथै यो बाटो चाहिँ अब केही समयपछि यो बाटो चाहिँ पक्का हुन्छ। यसलाई चाहिँ अब ढलन गर्ने प्रक्रियाहरू चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चालिरहनु भएको छ। यो कुरालाई पनि विशेष धेरै नभए पनि मैले थोरै कुरा चाहिँ यहाँहरूको माझमा म खुलाउन चाहन्छु। र यो बाटोबाट चाहिँ हामी बिस्तारै बिस्तारै हुँदै हामी आज जाने ठाउँ चाहिँ कुन ठाउँमा जाने, के देखाउने भयो भनेर तपाईँहरूलाई चाहिँ यदि खुल्दुली परिरहेको छ, के हो कस्तो हो भनेर यदि तपाईँहरूको मनमा खुल्दुली परिरहेको छ भने आज म त्यो कुरालाई चाहिँ यही भिडियो मार्फत म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र हामी चाहिँ ठ्याक्कै लाँकुरी भन्ज्याङ पनि भनेर भनिन्छ र लाँकुरीको बोट भनेर धेरैजनाले चिन्नुभएको ठाउँ र त्यो ठाउँको हाइट निकै नै हाइट रहेको र त्यहाँबाट चाहिँ सबै कुराको भ्यूहरू देख्न सक्ने ठाउँ। लगभग लगभग योभन्दा अगाडि केही समय अगाडि चाहिँ मैले व्हाइट गुम्बाको भिडियोहरू चाहिँ हालेको थिएँ। व्हाइट गुम्बाको भिडियोहरू हालेको त्यो भिडियो हेरेर चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो ठाउँमा पनि योभन्दा राम्रो ठाउँ चाहिँ हुन्छ भन्ने आशा लागेको छु र कुनै दिन त्यो ठाउँमा गएर एउटा भिडियो बनाउँछु भन्ने आशा बोकेको थिएँ। आज म त्यही भिडियो बनाउँदैछु है त। ल गाइस, हामी चाहिँ यो बाटोबाट हुँदै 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 हामी आएको बाटो चाहिँ यहाँबाट देखिरहनु भएको छ नि, हो त्यो बाटोको लोकेसनबाट हामी आइरहेका छौँ। र साथसाथै आज तपाईँहरूले भन्ठान्नु होला म किन आएँ, किन चाहिँ बाइकमा पनि आइनँ, गाडीमा पनि आइनँ यो बाटोमा भनेर भन्ठान्नु होला। गाडीमा आउँदाखेरि अलि उकालो बाटो गाडीको लागि अलि अप्ठ्यारो अप्ठ्यारै जस्तो छ। केही दिन केही समयपछि अब केही वर्षपछि यो बाटो अवश्य नै राम्रो हुनेछ। र बाइकमा आउँदा धेरै धुलो उड्ने कारणले गर्दाखेरि म बाइकमा आउन सकिनँ। आउनुहोस्, त्यही पनि म कष्ट गरेर दुःख गरेर सम्पूर्ण कुरा देखाउने कोसिस जारी नै छ है त गाइस।
आउनुहोस् दर्शकबिन, हामी चाहिँ फेरि आइपुगेका छौँ। निकै यो हाइट आनन्द वातावरण र एकदम चिसो हावाको साथमा हामी चाहिँ लगभग लगभग समुद्री सतहदेखि लगभग लगभग 40,000 किलोमिटर हाइटमा र यो टावर एउटा रहेको छ। यो टावर चाहिँ खासै भन्नुपर्दाखेरि मलाई पनि राम्रो गरी जानकारी चाहिँ छैन। यो टावर अब लगभग लगभग नेपाल टेलिकमकै टावर हुनुपर्छ होइन। र यहाँभन्दा मुनि रहेको जुन हामी जुन ठाउँबाट आइरहेको त्यो हाइट चाहिँ रमाइलो रमाइलो गाउँ डाँडा पाखाको दृश्य हेर्दै रमाउँदै आइरहेको छौँ। र लगभग लगभग अबको यात्रा हाम्रो धेरै समय छैन, अब केही बेरमै हामी चाहिँ आइपुग्नेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला म भन्न चाहन्छु। र यस ठाउँको प्रमोसन र यो ठाउँ कतिजनाले अहिलेसम्म हाम्रो चाहिँ विभिन्न मिडियाहरूमा आइसकेको छैन, आएको छैन। र साथसाथै आज यही कारणले गर्दाखेरि यो नयाँ ठाउँ नौलो कुराहरूलाई चाहिँ म देखाउनको लागि त्यहाँ धेरै किसिमको कुराहरू, धेरै किसिमको मानिसहरू चाहिँ धेरै कामहरू चाहिँ हुँदैछ भन्ने कुरा हामीले थाहा पाएको हुनाले गर्दा आज यो ठाउँमा म जाँदैछु र म सँगै तपाईँहरू पनि रहनुहुनेछ। आउनुहोस्, अब हामी जान पनि ठ्याक्कै लोकेसन चाहिँ त्यहाँनिर हो है त, हामी त्यहाँनिर पुग्नुपर्छ। र आउनुहोस्, हामी सँगसँगै रहनुहोस्। र साथसाथै हामीले देखाउने धेरै किसिमको भ्लग भिडियो यहाँहरूले हेरिरहनु भएकै छ। र मलाई आशा लाग्छ धेरै ठाउँको डाँडा काँडा पाखा पखेरा र रमाइलो वातावरण, रमाइलो दृश्य, यो चिजलाई चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दाखेरि पहिला तपाईँहरू भन्नुहोस् यो के हो, कमेन्टमा लेख्नु होला है, कमेन्टमा लेख्नु होला, म भन्दिनँ। आज जे जे कुरा मैले देखाउँदैछु त्यो कुरालाई चाहिँ म तपाईँहरूलाई कमेन्टमा भन्न लाउँछु। कतिजना यहाँहरू चाहिँ नेपालको ठाउँ ठाउँमा कुना कुनामा बसेर चाहिँ कुनाबाट रमाइलो कुराहरूलाई, रमाइलो दृश्यहरूलाई अवलोकन गर्दै हुनुहुन्छ। यो कुरा प्रश्न गर्नको लागि र साथसाथै साँचो एउटा गाउँ पाखामा बसेको हुर्केको नेपाली दाजुभाइहरूले चाहिँ अवश्य नै यस्ता कुराहरूलाई चाहिँ चिन्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब यसको पनि टाइम सकिसकेछ। अब यो बिरुवा पनि के को हो यो पनि तपाईँहरूले चिन्नुपर्ने हुन्छ है त। आउनुहोस्, यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा हरेक समय हरेक क्षणमा चाहिँ आउने गर्छ। र यहाँहरूको साथ सपोर्ट, माया, प्रेमको कारणले हामीले चाहिँ धेरै किसिमको भिडियोहरू चाहिँ यहाँहरूको माझमा देखाउने गर्छौँ। यहाँनिर चाहिँ कति रमाइलो राम्रो ठाउँ, यसलाई चाहिँ म भनिदिन्छु है त। यो चाहिँ लगभग लगभग बकुला जस्तो लाग्छ है मलाई चाहिँ, स्पष्ट बकुला खेती भइरहेको रहेछ र यो पानी ट्याङ्की रहेछ। यहाँनिर चाहिँ हामी जुन ठाउँबाट आइपुग्यौँ त्यही ठाउँको लागि त्यहाँका बासिन्दाहरूले पिउनुको लागि पानी स्पेसली यहाँबाट पनि लगभग लगभग हामीले जानै पर्दाखेरि अझै हाइटमा हामी पुग्नुपर्छ। यो बाटो चाहिँ यस्तो रहेछ। तर आज म चाहिँ के भन्दैछु भने यो ठाउँको विषयमा, यो ठाउँलाई चाहिँ हेर्नुहोस् त, नेपालको हरेक कुना कुनाको हरेक ठाउँ ठाउँको रमाइलो दृश्यहरू चाहिँ यहाँहरू मार्फत मैले ल्याउने गरेको छु। र साथसाथै आजको यो भिडियो पनि निकै रमाइलो र रमणीय हुनेछ भन्ने आशा राखेको छु। र यहाँहरूलाई म के देखाउँछु भने मैले स्वयम्भूको, काठमाडौँको स्वयम्भूको भिडियो गरेँ। स्वयम्भूको भिडियोमा चाहिँ लगभग लगभग धेरै रमाइलो ठाउँ र डाँडाबाट हाइटबाट हेर्दाखेरि चाहिँ धेरै किसिमको रमाइलो दृश्यहरू चाहिँ हामीले देखेका छौँ। र अर्को कुरा, हामी व्हाइट गुम्बा गयौँ। व्हाइट गुम्बा जाँदाखेरि चाहिँ व्हाइट गुम्बाबाट हेर्दाखेरि चाहिँ त्यहाँ पनि धेरै धेरै रमाइलो दृश्यहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ अवलोकन गऱ्यौँ, देख्यौँ र रमाइलो कुराहरूलाई देख्यौँ। र मैले सम्झेँ कि अब हाम्रो ठाउँ अर्थात् यो ठाउँ चाहिँ कुन ठाउँ होला भनेर यदि तपाईँहरूलाई मनमा खुल्चुली जिज्ञासा भइरहेको छ भने 2 नम्बर वडाको र सबैभन्दा हाइट र उचाइ रहेको काठमाडौँको विभिन्न ठाउँलाई देखिने ठाउँ यो नुवाकोटको। हामीले चाहिँ भन्न पर्दाखेरि आजको यो भिडियो तपाईँहरूको माझमा म मेरो channel Umesh vlog star 1 मार्फत तपाईँहरूलाई सार्वजनिक गर्दैछु। र यहाँ चाहिँ लगभग लगभग अब हेर्न पर्दाखेरि कतिजनालाई चाहिँ यो दृश्य देखेर सरी कस्तो लाग्छ होइन। यो चाहिँ हामीले चाहिँ जब मान्छे मर्छन्, मरिसकेपछि त्यहाँ चाहिँ धेरै मान्छे भएर ल्याएर सतीगति गरेर यो मान्छे गाडेको ठाउँ हो। र यो हिन्दू अथवा बुद्धिस्ट धर्मावलीहरूले र तामाङ जातिहरूले गर्ने विधिहरूलाई चाहिँ यो किसिमले गर्दो रहेछन् भनेर यो भिडियोमा तपाईँहरूलाई मैले देखाएँ। र यो ठाउँ यो चाहिँ के हो भनेर भन्ठान्नु होला भने केही वर्ष अगाडि, केही समय अगाडि चाहिँ यस्तै गरी यहाँ जस्तै गरी एउटा मान्छे कुनै बित्नु भएको र त्यही ठाउँलाई चाहिँ यसै गरी हामीले चिन्हालको लागि सधैँभरिको लागि हामीले राखेको ठाउँ यो। यहाँ एकजना, त्यहाँ एकजना, यहाँ लगभग यहाँ तिनजनाको चाहिँ सती गरेको ठाउँ, सती गति गरेको ठाउँ चाहिँ यो भिडियो मार्फत छ है त। र आउनुहोस्, अब लगभग लगभग मलाई चाहिँ अलिक गाह्रो पनि भइरहेको अवस्था। र यहाँहरूले देखिरहनु हुने लोकेसन धेरै टाढादेखि निकाल्दै हुनुहुन्छ, धेरै नजिकदेखिबाट निकाल्नुहुन्छ भने हामी यो बाटो हुँदै आएका छौँ। र यो बाटो हुँदै हुँदै र यो गाउँ हुँदै हुँदै हामी आएको। हामीलाई चाहिँ धेरैजनाले अहिलेसम्म निगालिरहनु भएको छ। साथसाथै उमेश भ्लग स्टार वानमा चाहिँ धेरै किसिमको भिडियोहरू चाहिँ आउने गर्छ। मैले गत हप्ता हालेको भिडियो यहाँहरू सम्पूर्णलाई थाहा छ। विशेष ममता लैलाई यहाँहरू कतिजनाले देख्नु भएको छ, कतिजनाले देख्नु भएको छैन होइन। र ममता लैलै विशेष ममताजीको घरमा पुगेर भोजराज सरले गर्नुभएको एकदम रोमान्टिक रमाइलो भिडियोहरू चाहिँ हामीले हाम्रो च्यानल मार्फत एकदम स्पेसलीसँग भ्युज गइरहेको अवस्था छ। र आउनुहोस्, अब यो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनुहुन्छ र यसरी मन पराइदिनुहुन्छ, किनभने नेपालको हरेक कुना कुना ठाउँ ठाउँमा हेर्नुहोस् त कति रमाइलो ठाउँ छ। यहाँबाट हेर्नुहुन्छ भने लगभग यहाँबाट जाँदाखेरि केही थोरै समयमा हामी ककनी पुगिन्छ। हेर्नुहोस् है त, म यहाँबाट सम्पूर्ण कुराहरू देखाउँछु। यहाँबाट चाहिँ छिटोभन्दा छिटो हामी ककनी पुग्नको लागि धेरै सहज बाटो छ। र यहाँ माथि हेर्नुहुन्छ भने लगभग लगभग जुन ठाउँ लाकुरी भन्ज्याङ लाकुरी बोट म जाँदै गरेको, अब जुन ठाउँमा हामी पुग्ने लक्ष्य थियो आइपुग्न लागेको छ। र यहाँबाट हेर्नुहुन्छ भने हामी चाहिँ यो भन्छन् नकौट जिल्लाकै चौथे अलि तल पऱ्यो भने यहाँ चाहिँ पातले भनिन्छ, यहाँबाट भने मानेखर्का भनिन्छ, र यहाँबाट तल हेर्नुहुन्छ भने लौके भनिन्छ। यो बाटो चाहिँ म आउँदै गरेको बाटो। र आउनुहोस्, यस्तै यस्तै किसिमको दृश्यहरू मैले चाहिँ तपाईँहरूलाई आफ्नो च्यानल मार्फत देखाइरहेको छु। र यो ठाउँको सदुपयोग र जतिजना मित्रहरूले देशभक्त, देशलाई माया गर्ने देशप्रेमीहरूले चाहिँ अवश्य नै यो ठाउँलाई चाहिँ हामी राम्रो ठाउँ बनाउनु पर्छ। र नेपालमा यस्तो रमाइलो राम्रो ठाउँ छ, यो ठाउँबाट चाहिँ सबै ठाउँको चाहिँ भ्यूहरू, लोकेसनहरू, सबै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। घुम्नको लागि धेरैभन्दा धेरै रमाइलो र पर्यटन क्षेत्र हुने ठाउँ हो भनेर यदि तपाईँहरूलाई मनमा इच्छा चाहना छ भने अवश्य नै तपाईँहरूले हाम्रो यो भिडियो हेरिसकेपछि अवश्य नै सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र आजको यो भिडियो बनाउन लागि धेरै दिनदेखिबाट मैले सोच्दै गरेको ठाउँ र केही समय केही वर्षपछि यो ठाउँ सदुपयोग भएपछि सदुपयोग भएर हामीले चाहिँ यो भिडियो पुरानो भिडियो हेर्नको लागि एउटा म्युजियमको रूपमा पनि रहनेछ र सदुपयोग अवश्य नै हुन्छ। किन हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, बाटोको अवस्था हेऱ्यो भने डाँडा काँडातिर सबैजना सबै ठाउँतिर बाटै बाटो, सवारी साधन गुड्नको लागि हिँड्नको लागि हामी यति नजिकै ठाउँमा आइसकेको छौँ। हेर्नुहोस् यहाँभन्दा मुनि हेर्नुहोस्, लगभग लगभग हामी अलिकति अब यस्तो भिरालो बाटो हुँदै जाँदाखेरि यो अहिले तपाईँहरूले देखिरहनु भएको यो बाटो चाहिँ दैनिक बस तथा ट्रक, मिनी ट्रकहरू सम्पूर्ण गाडीहरू गुडिरहने बाटो हो यो। हेर्नुहोस् है त यो बाटो। अब यहाँबाट पारीतिर हेर्नुहुन्छ भने यो बाटोमा धेरैभन्दा धेरै गाडीहरू चलपल गरिरहने बाटो। र तपाईँहरू अहिले यो देखिरहनु भएको दृश्य यो सरकारी स्कुल, यो सानो चित्रेको सबैभन्दा प्रख्यात र पुरानो स्कुल देखिरहनु भएको छ है त। र आउनुहोस् दर्शकबिन, धेरै किसिमको भिडियोहरू देखाउने क्रममा उमेश भ्लग स्टार वानले चाहिँ यस्तै यस्तै किसिमको भिडियोहरू तपाईँहरूको माझमा हालिरहेको छ र आजको यो भिडियो पनि धेरै राम्रो हुनेवाला छ। र आउनुहोस्, अब चाहिँ हामी माथि गइसकेपछि जुन हामी हाइटमा पुग्छौँ लाँकुरीको बोट, त्यहाँनिर पुगिसकेपछि सम्पूर्ण भिडियो अझै हामी धेरै कुरा देखाउन बाँकी छ। र हामी दर्शकबिन फेरि पनि म आइसकेँ। विशेष गरी आजको यो ठाउँ देखाउनको लागि धेरै दिनदेखिबाट कोसिस जारी नै थियो मेरो, र कोसिस गर्दा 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 मैले चाहिँ आज यो ठाउँमा म आइपुगिसकेको छु। र यो ठाउँको विशेषता सबै कुरा बताउनका लागि तपाईँहरूलाई आजको यो हाम्रो च्यानलमा यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म हेर्नुभयो भने हाम्रो यो लोकेसन ठ्याक्कै पत्ता लगाउन सक्नुहुनेछ। र साथसाथै आउनुहोस्, मेरो ब्याक साइडमा रहेको यो चाहिँ धेरैभन्दा धेरै पुरानो लाँकुरीको बोट भनेर भनिने, यो लाँकुरीको बोट भनेर भनिन्छ। र साथसाथै यो लाँकुरीको बोटमा चाहिँ धेरै रमाइलो र एकदम रुख सल्लाही सल्लाहको रुखले घेरिएको ठाउँ, रमाइलो वातावरण, म्युजिक भिडियोको सुटिङ गर्नको लागि एकदम राम्रो ठाउँ, लोकेसन र धेरै कुराहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। र आउनुहोस् हामी कुरा गरौँ अब यो ठाउँबाट के के देखिन्छ भन्ने कुरा। अब यो ठाउँबाट चाहिँ काठमाडौँको सम्पूर्ण दृश्यहरू, काठमाडौँमा रहेको सबै दृश्यहरूलाई चाहिँ यो ठाउँबाट हामी सजिलै अवलोकन देख्न सक्छौँ होइन। र साथसाथै यो ठाउँलाई पनि मैले यसो के सोचेँ भने यो ठाउँमा विशेष मेरो भिडियो खिच्नेको उद्देश्य आज म तपाईँहरूलाई स्पष्ट बताउन चाहन्छु। काठमाडौँको स्वयम्भूमा रहेको व्हाइट गुम्बा यहाँहरू सम्पूर्णलाई थाहा छ। केही दिन अगाडि, केही समय अगाडि मेरो च्यानलमा तल गएर हेर्न सक्नुहुन्छ, व्हाइट गुम्बाको भिडियो मैले हालेको एकदम धेरैभन्दा धेरै रमाइलो दृश्य यहाँहरूलाई थाहा छ। व्हाइट गुम्बाको भिडियो मैले हालेको छु, कतिजनाले हेर्नुभएको छ, कतिजनाले हेर्नुभएको छैन। र यदि हेर्नु भएको छैन भने अवश्य नै त्यो पनि हेर्न सक्नुहुन्छ, यो पनि हेर्न सक्नुहुन्छ। यदि हेर्नुभएको छ भने म के भन्न चाहन्छु भने व्हाइट गुम्बाभन्दा कुनै चिजको कमी छैन यो ठाउँमा। हेर्नुहोस् त, यति रमाइलो र त्यस्तै गरी सदुपयोग भयो भने काठमाडौँको विभिन्न किसिमको लोकेसनहरू चाहिँ अवलोकन गर्न सक्ने ठाउँ र व्हाइट गुम्बा लोकेसन व्हाइट गुम्बा जस्तै धेरै रमाइलो हुनेछ। र कतिजनालाई चाहिँ यो ठाउँमा आएर भिडियो बनाउनको लागि सुटिङ स्पोटहरू चाहिँ धेरै रमाइलो छ। र आउनुहोस्, यो ठाउँको सबै कुरा त तपाईँहरूलाई मैले भनि नै सकेँ र साथसाथै अब यहाँ के बन्दैछ, के भइरहेछ भन्ने कुरा अझै यहाँका साथीहरूलाई, यहाँका बासिन्दाहरूलाई र यो ठाउँ वरिपरिका केही विशेषता जानकारी भएका मान्छेहरूलाई चाहिँ हामी केही कुरा बताउनलाई सोध्न जाँदैछौँ। र आउनुहोस्, भिडियोलाई स्किप नगर्नुहोस् र हामीसँग हेर्नमा रमाइलो दृश्य, टिकटकरहरूको लागि त अझै विशेष धेरैभन्दा धेरै टिकटकमा चाहिँ यहाँहरूले चाहिँ यो भ्युज कटाउन सक्नुहुन्छ है यो हेरेर। र अर्को कुरा के आयो, यो ठाउँमा चाहिँ हेर्नुहोस् त, अलिअलि मात्र होइन, धेरै लामो, धेरै क्षेत्रफल फैलिएको रमणीय वातावरण भएको यो ठाउँ है। र यो ठाउँमा अझ धेरै कुराहरू बन्दैछ। हामीले यहाँ नजिकै हेर्न सक्नुहुन्छ, यो बाटो हुँदै आउँदाखेरि हामी यो ठाउँमा एकदम सजिलै आउन सक्ने बाटो चाहिँ ककनी हुँदै आउने बाटो यहाँ जोडिएको छ र अर्को बाटो फेरि उताबाट साउथे हुँदै आउने बाटो जोडिएको छ। धेरै ठाउँको वातावरण सबै कुरा मिलेको ठाउँ यो लाँकुरीको बोट। हेर्नुहोस् गाइस, वर्षौँ पुरानो, धेरै वर्ष पुरानो यो लाँकुरीको बोट। आजको यो भिडियोमा यहाँहरूलाई देखाउनको लागि धेरै कोसिस गरिरहेको थिएँ र साथसाथै समय परिस्थिति, समयको कारणले गर्दाखेरि मैले देखाउनको लागि अहिले केही ढिला भइरहेको थियो। र अहिलेको क्षण यो समयमा आएर चाहिँ अवश्य नै म चाहिँ आज चाहिँ लाँकुरी भन्ज्याङको लाँकुरीको बोट यो भिडियो चाहिँ म अवश्य नै देखाउँछु भनेर मेरो मनमा राखेको कुरालाई चाहिँ अवश्य नै आज तपाईँहरूको माझमा समावेश गर्न पाएको छु। यतिन्जेलसम्म यहाँहरूले भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, यहाँहरूको मनमा लागेको जिज्ञासाहरूलाई कमेन्टमा अवश्य नै गर्नुहोला भन्ने आशा राख्दैछु।
र आउने दिनहरूमा पनि धेरै किसिमको भिडियोहरू चाहिँ म तपाईँहरूलाई अवश्य नै देखाउने छु। र आउनुहोस्, यो लाँकुरीको बोट, यो रुख धेरै वर्ष पुरानो यो रुखको भिडियो आजको मेरो च्यानल मार्फत म तपाईँहरूलाई देखाउँदैछु। र साथसाथै कतिजनाले यसलाई चाहिँ चिन्नुभएको छ कि छैन, यो चाहिँ सल्लाहको गट्टा। र जति हामीले यहाँ देखिरहेको यो रुखहरू छन्, यो चाहिँ सल्लाहको रुखहरू है। ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ अब अर्को कुरा हामी ऊ त्यहाँनिर नै पुग्छौँ। त्यहाँका कति मित्रहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ होइन, त्यहाँ पनि गएर हामीले अवश्य नै केही कुराहरू सोध्नको लागि जानेछौँ है त। दर्शकबिन, यहाँहरूले नै रुचाउनु भएको धेरै किसिमका भिडियोहरू हालेर रुचाउँदै आउनुभएको उमेश भ्लग स्टार वानमा आजको यो भिडियो पनि निकै नै रमाइलो। अनि म चाहिँ एकदम धेरै दुःख गरेर यो लाकुरीको बोट अहिले तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ लाकुरीको बोट हो। र यहाँसम्म आइपुगेर यो भिडियोको लागि मैले धेरै दुःख कष्ट गरेको छु। यहाँहरूले अवश्य नै कमेन्टमा एउटा असल कमेन्ट लेखिदिनु होला भन्ने म चाहन्छु र धेरैभन्दा धेरै ठाउँमा यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, ताकि नेपालको यस्तो यस्तो किसिमको ठाउँलाई पनि सदुपयोग हुन सकुन् भनेर नेपाल सरकारसम्म यो भिडियो पुग्न सकोस् भनेर चाहिँ आजको यो भिडियो मैले तपाईँहरूको माझमा बनाएको छु। र यति टाढा, यस्तो डाँडा काँडा र यो ठाउँमा चाहिँ कसरी चाहिँ यातायातको सुविधा होला र हामी कसरी जाने भनेर त्यसको लागि चिन्ता गर्नु पर्दैन। किनभने आउनुहोस्, मैले अहिलेसम्म देखाएको यो भिडियोमा हामी गर्दै आयौँ, भिडियो गर्दै आयौँ, बाटोबाट हिँड्दै हिँड्दै बाटो लोकेसनबाट हामी देखाउँदै आयौँ तपाईँहरूलाई, ताकि आजको यो भिडियोमा हामीले चाहिँ यही ठाउँमा आउनको लागि सजिलो, हेर्नुहोस् त कति रमाइलो रमणीय टिकटक बनाउनको लागि मैले पनि एउटा टिकटक बनाएको छु। म त्यो टिकटक यो टिकटक मार्फत तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने उमेश भ्लग स्टार वानमा गएर अवश्य नै तपाईँले मेरो भिडियोलाई हेर्नुहोस् र यो ठाउँको सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँहरूले अवश्य नै देख्नुहुनेछ। र टिकटकमा गएर र यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले युट्युबमा पनि जान सक्नुहुन्छ, युट्युबमा गएर हेरिदिनुहोस्। र साथसाथै मैले कुरा गर्दै थिएँ यो ठाउँमा सम्म आउनको लागि यातायातको व्यवस्था के छ र कसरी हामी आइन्छ भनेर यदि सोच्दै हुनुहुन्छ भने त्यसको लागि म नजिकै रहेको, यहाँ हेर्नुहोस् त, हामी सँगसँगै रहेको रोड पनि यहीँनिर छ र यहीँ हामी नजिकै आइपुग्छौँ। यहीँसम्म आइपुगिसकेपछि हामीले चाहिँ यो ठाउँमा आउनको लागि यो यति रमाइलो रमाइलो दृश्यहरू हेर्नको लागि हामीलाई कुनै आपत पर्दैन। हेर्नुहोस् त, हामी यति रमाइलो ठाउँ यदि घुम्न तपाईँहरू अहिलेसम्म आउनुभएको छैन, मलाई जहाँसम्म लाग्छ कतिपयहरू यो ठाउँसम्म आउनुभएको छैन। र प्लिज म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई टिकटक बनाउन, भिडियो गर्नलाई, सुटिङ गर्नको लागि, म्युजिक भिडियोको चाहिँ केही फुटेजहरू गर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ है त। र बाटो भन्दाखेरि यसरी हामी आइन्छ, यो बाटो बाटो हुँदै हुँदै हामी यहाँ ठ्याक्कै यहीँनिर आइपुगिन्छ, हामी सँगसँगै आइपुगिन्छ है। र साथसाथै आज चाहिँ मैले देखाउन खोजेको कुराहरू धेरै कुराहरू थिए र समय र मौसमको कारणले गर्दा हामीलाई देखाउनको लागि असम्भव भयो। यहाँबाट देख्ने दृश्यमा हामी काठमाडौँ नजिकै हामी हेर्न सक्थ्यौँ, काठमाडौँको विभिन्न भागहरू हामी यहाँबाट हेर्न सक्थ्यौँ। यो तल्लो लाग्यो, अब मौसमको कारणले गर्दाखेरि हामीले हेर्न सकेनौँ। यसको लागि आउने दिनहरूमा कुनै समय मौका मिलेछ भने हामी अवश्य नै तपाईँहरूलाई देखाउनेछौँ। र साथसाथै हाम्रो भिडियो धेरै ठाउँहरूको भिडियो चाहिँ हाम्रो च्यानल मार्फत मैले अवलोकन गराउने देखाउने क्रममा आज लाँकुरीको बोट र ककनी जिल्ला, ककनी ओ नुवाकोट जिल्ला, सरी नुवाकोट जिल्ला ओखरपौवा गाविस वडा नम्बर 2 सानो चित्रीदेखिबाट 3 किलोमिटर माथि रहेको यो लाँकुरीको बोट, लाँकुरी भन्ज्याङ, जे होस् यो रमाइलो रमणीय वातावरण भएको चिसो हावा खाएर रमाइलो रमाइलो फोटोहरू खिचेर एकदम हेर्न लायक चाहिँ टिकटक हामीले बनाउन सक्छौँ। र यसको लागि अब धेरै किसिमको कुराहरू यहाँ धेरैहरू हेर्नुहोस् है त, यो बाटो बाटो बन्दै रहेछ, यो बाटोहरूको पनि सदुपयोग हुँदैछ। यो ठाउँमा आउनको लागि कुनै दुःख कष्ट छैन। यति रमाइलो ठाउँ हेर्नको लागि यहाँहरूलाई हेर्नको लागि मात्र होइन है मित्रहरू, यहाँ चाहिँ आएर तपाईँले यदि जग्गा किन्न चाहनुहुन्छ भने जग्गा पनि किन्न सक्नुहुन्छ। यो ठाउँमा अहिले केही वर्षपछि यो ठाउँमा जग्गाको भाउ सुनको भाउभन्दा बढी हुनेवाला छ। अब तपाईँहरू अहिले नै यो भिडियो मार्फत आएर यति जग्गाहरू यहाँको धेरै धेरै राम्रो, प्लटिङै गर्न नपर्ने जग्गालाई पनि किन्नु चाहनुहुन्छ भने यसो यो भिडियो हेरेर ध्यान दिनु होला। र साथसाथै म के भन्न चाहन्छु भने यसमा रहेको भिडियो हेरेर मेरो यो च्यानलमा मेरो नम्बर पनि छ, पत्ता लगाउन सक्नुहुन्छ। र मैले आएर म जग्गाको बेच्ने काम चाहिँ गर्दिनँ, मान्छेहरूलाई चिनाइदिनसम्म सक्छु है त। आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई आउनुहोस्, तपाईँहरूको माझमा हामीले लाँकुरी भन्ज्याङको धेरै रमाइलो दृश्यहरू देखाउने क्रममा आज साथसाथै यहाँ काम गर्दै रहेको हाम्रो प्यारा प्यारा मित्रहरू र विशेष मेरो भ्युजरहरू पनि आज तपाईँहरूको साथमा हामीले देखाइरहेको छ। विशेष हाम्रो सर हुनुहुन्छ, हजुरको परिचय?
हजुर, मेरो युसन तितुङ।
ईश्वन तितुङ। आज ईश्वन तितुङसँग चाहिँ हामी यो ठाउँ लाँकुरी भन्ज्याङ विशेष गरी मलाई पनि त्यति राम्रो थाहा छैन होइन, र यहाँसँगको यहाँको छोटो केही कुराहरू चाहिँ म यहाँसँग सोध्दैछु र यहाँ के बन्दैछ के हुँदैछ भन्ने कुरा अवश्य नै यो भिडियो मार्फत तपाईँहरूलाई मैले देखाउन गइरहेको छु है त। सर हजुरलाई हाम्रो channel YouTube channel Umesh vlog स्टारमा स्वागत छ।
हजुर हजुर, भन्नुहोस्।
अनि यहाँ चाहिँ के बनिरहेछ सर हजुर?
यहाँ ध्यान केन्द्र हो त्यस्तै।
ध्यान केन्द्र है।
हजुर,
अनि यो चाहिँ हाम्रो अब नेपाल सरकारले बनाइरहेको छ कि विदेशी सरकारले?
त्यो चाहिँ मलाई थाहा छैन अब खै अब
लगभग लगभग हाम्रो यो देशमा नेपालमा चाहिँ धेरै जस्तो विदेशीहरूले नै हाम्रो सहयोग गर्नुहुन्छ। विदेशीले चाहिँ हाम्रो देश नेपाललाई चाहिँ धेरै माया गर्नुहुन्छ र हाम्रो प्यारो देश नेपाल र साथसाथै देश विदेशबाट सम्पूर्णले हामीलाई चाहिँ यो ठाउँलाई चाहिँ धेरै राम्रो बनाउनुहुन्छ। विशेष गरी उहाँलाई पनि जानकारी छैन, यो ठाउँमा चाहिँ यहाँले पनि केही विशेष यहाँको कामहरू गर्दै हुनुहुन्छ होइन। यसै सिलसिलामा आज उहाँसँगको छोटो भ्लग र यहाँ के भइरहेछ भन्ने कुरा यति रमाइलो मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर चाहिँ आज त्यो धेरै रमाइलो कुराहरू चाहिँ देख्न पाइएको छ। सरलाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ र विशेष गरी यो ठाउँलाई चाहिँ आएर यस्तो रमाइलो वातावरण हेर्न पाइयो र यो डाँडा काँडामा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हिँड्दाखेरि पानी खानको लागि धेरै धकधक हुन्थ्यो, अहिले आएर मैले तातो पानीसम्म खान पाएँ है। यहाँहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र यो ठाउँ धेरै सदुपयोग रमाइलो हुँदैछ होइन। यो चाहिँ के के बनिरहेछ अहिले चाहिँ हाम्रो यो टहराहरू बस्ने टहराहरू हाम्रो ब्याक साइडमा देखेको कुराहरू चाहिँ?
यो ध्यान केन्द्र भयो।
हजुर
यो मान्छे बस्नेहरू अब यता यता पनि उता पनि छ।
हजुर।
अब पछि पछि यहाँ घर पनि बन्छ, ठुल्ठुलो बिल्डिङ।
अनि विशेष आफ्नो नाम एकदम स्पष्टसँग खुलाइदिनुहोस् त हजुरको।
हजुर, मेरो नाम मेरो युसन तितुङ हो।
हजुर, ईशान तितुङलाई चाहिँ जग्रे, नुवाकोट जिल्लाको जग्रेको हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई जतिजनाले हाम्रो च्यानल मार्फत हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई पनि अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सपोर्ट गर्नुहोला भन्दै म चाहन्छु। र अरू हाम्रो च्यानलमा केही विशेष बोल्न मन छ तपाईँलाई
अरू त केही छैन, त्यही हो अब।
है? धन्यवाद छ, आएर केही शब्द आफ्नो अमूल्य समय चाहिँ हामीलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद दिँदछौँ। र आउनुसम्म हामी धेरै कुरा अरू अरू कुरा पनि देखाउँछौँ है त। ल धन्यवाद तपाईँलाई।
ल।